जनताले 1 लिटर पेट्रोल खरिद गर्दा झन्डै 67 रुपियाँ कर बापत राज्यलाई बुझाएका हुन्छन् भने 1 लिटर डिजल प्रयोग गर्दा जनताको खल्तीबाट 49 रुपियाँ 28 पैसा विभिन्न कर शीर्षकमा सरकारले जनताबाट असुल्दै आइरहेका छन्, जसमा भन्सार, प्रदूषण नियन्त्रण, सडक मर्मत, पूर्वाधार विकास र मूल्य अभिवृद्धि कर जस्ता शीर्षकहरू जोडिएका हुन्छन्। कर अत्यधिक लगाइएका कारणले मूल्य चाहिँ अस्वाभाविक रूपमा बढेकाले करको दायरा घटाउनु पर्छ भनेर लामो समयदेखि जनताले उठाउँदै आएको मुद्दा हो यो। पेट्रोलियम पदार्थमा बढ्दै गइरहेको मूल्य वृद्धिलाई नियन्त्रण गर्न सरकारले असुल्दै आएको करहरूमा 50% कटौती गरी जनतालाई राहत दिने निर्णय मन्त्री परिषदले गर्यो। तर नेपाल आयल निगम घाटामा गइरहेको देखाएर मूल्य घटाउन चाहिँ निगमले आनाकानी गरिरहेका छन्। भन्सार कर र पूर्वाधार विकास करलाई आधा घटाएर दिएको छुटले मूल्य घटाउने र जनतालाई हस्तान्तरण गर्नुपर्ने, तर आयल निगमको घाटा पूर्ति गर्न यसले सघाउने, पेट्रोल डिजलको थप मूल्य वृद्धि हुनबाट रोक्ने तर मूल्य चाहिँ तत्काल नघट्ने कुराहरू निगमले अघि सारेका छन्। अहिले पनि ठूलो घाटामा इन्धन बिक्री गरिरहेको सरकारको कर छुटले निगमलाई 1 अर्ब 49 करोड रुपियाँ राहत पुग्ने, तर त्यसको प्रत्यक्ष लाभ तत्काल जनताले नपाउने, मूल्य समायोजन चाहिँ तत्काल नहुने संकेतहरू देखिन थालेका छन्। सरकारले भन्सार महसुल र पूर्वाधार विकासमा 50% छुट दिने निर्णय गर्दा पेट्रोलमा 17 रुपियाँ र डिजलमा 11 रुपियाँको करभार घट्नेछ। मन्त्री परिषदको निर्णय नै अन्तिम निर्णय हो, तर मूल्य घटाउन चाहिँ राजपत्रमा सूचना प्रकाशन गरेपछि सरकारी नियम मान्न चाहिँ आयल निगम बाध्य हुनेछ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।